म घरको जेठी छोरी थिएँ। मैले मेरो भाइ बहिनीलाई, भाइ बहिनीलाई उनीहरूलाई आज विदेशदेखि लिएर स्वदेशमै यति सक्षम, यति दह्रो बनाउनलाई मैले सारा जिन्दगी समर्पण गरेँ हौ। मैले कति दुःख गरेँ, नेपालमै कति दुःख गरेँ, इन्डियामा गएर कति दुःख गरेँ, त्यसपछि दुबईदेखि लिएर फरेन कन्ट्रीसम्म तिनै भाइ बहिनीको लागि दुःख गरेँ। मैले भाइ बहिनीको लागि दुःख गरिरहँदा म कतिखेर बुढी भइछु, मेरो विवाह गर्ने उमेर कतिखेर ढल्किसकेछ मलाई पत्तै भएन। भाइ बहिनीको विवाह भयो, कोही विभिन्न ठुल्ठुलो देशहरूमा गए, आफ्नो जिन्दगी आफ्नो भविष्य बनाए, खुसी खुसी जिन्दगी बिताए। उनीहरूको भविष्य बनाउनको लागि म चाहिँ दिनरात घिसीपिटिरहेँ। मैले मेरो खुसी पनि कहिले भनिनँ। बाबुआमालाई घर बनाएर राखेको छु। त्यतिन्जेलसम्म मैले मेरो लागि एक रुपियाँ पनि इन्भेस्ट गरेको रहेन रहेछु। मैले 16 वर्षको उमेरदेखि, म जेठी छोरी थिएँ नि त, म मुनि दुईटा भाइ थिए, 3जना बहिनीहरू थिए। उनीहरूको भविष्य बनाउनको लागि मैले कति धेरै दुःख गरेँ, कति सङ्घर्ष गरेँ, कति हो कति चप्पल धरी मैले लाउन पाउँदिनँ थिएँ। मैले कैयौँचोटि चप्पल विहीन हिँडेको छु, आगोले टालेर चप्पल लगाएको छु। मेरो माथि लगाउने सर्ट धरी यसरी तान्दाखेरि च्यात्तिन्थ्यो। मलाई कम्प्युटर सिक्न कति धेरै मन थियो, तर मैले आफूले नसिकेर पनि मेरो भाइको लागि कम्प्युटर सिक्छु भनौँ, मैले छोड्थेँ, होस् म सिक्दिनँ भाइ, तँ सिक्नुपर्छ। भाइ बहिनीहरू कोही नर्स पढ्छु भने, कोही कता पढ्छु भने खाडी मुलुक गएर कमाएँ, त्यसपछि भएन त्यहाँबाट फरेन कन्ट्री गएर कमाएँ। यति दह्रो बनाएँ भाइ बहिनीहरूलाई। मैले दुःख गरे पनि तिमीहरू चाहिँ दुःख नगर्नु है, तिमीहरू चाहिँ दह्रो हुनु है। त म मेरो इच्छा मार्छु, तिमीहरूको इच्छा नमार है, तिमीहरूलाई जे चाहिएको छ भन, म छु। हरेक बार मेरो बच्चाहरूलाई, मेरो भाइ बहिनीहरूलाई भने। म भाइ बहिनीहरूको भविष्य बनाउँदा बनाउँदै 35 वर्ष भइसकेछु। जब मेरो बिहेको कुरा आयो तब बाबुआमाले पनि होइन अब चाहिँ बिहे गर, बुढी पनि भइसकिस् भने बिहे गरेँ। माइतीमा त सुख नपाएको मान्छे म बिहेपछि पनि सुख पाउँछु भने के हुन्थ्यो? बिहे गरेको 2 महिनापछि श्रीमानले पनि टर्चर दिन थाले। म परदेशबाट आएर बिहे गरेको थिएँ। मेरो श्रीमान पनि नेपाल सरकारको आर्मी थिए। मेरो पेटमा बच्चा थियो। म बच्चा लिएर विदेश गएँ, 2 महिनाको बच्चा लिएर जन्माएँ, उहीँ जन्माएँ, हुर्काएँ, एक्लै स्याहारेँ। जब म 1.5 महिनाको भएपछि घर आएँ। मैले उहाँ हुँदाखेरि नन्दको लागि कस्तो कस्तो चिज पठाइन, सासूलाई सुनै सुनले भरे, श्रीमानलाई त्यस्तै, ससुरालाई त्यस्तै। तर म 1.5 महिनाको बच्चा लिएर जब सुत्केरी मान्छे आएँ घर, तब मेरो सासूले मलाई एक छाक भात खुवाउन पनि वचन लगाउँथ्यो। मैले त ऐयासी गरेर जन्माएको अरे। उसले उसको छोरा कान्नामा, डोकामा धान रोप्दै घाँस काट्दै प्लाट प्लाट निकालेको अरे। 7 दिनको सुत्केरी पनि बसेर खान पाएन अरे, मैले स्याहार्नु परेको छ भन्दै भन्यो। म हिजो परदेशमा भएर बिटा बिटा पैसा पठाउँदा मेरो सासूको लागि म प्यारो थिएँ। मैले भनेको थिइनँ कि म छुट्टीमा आएको हो फेरि जान्छु भन्ने कुरा केही सुनाएको थिइनँ। त्यस बीचमा श्रीमान पनि अरू केटीहरूसँग घुम्ने भइसकेछन्, केटीहरू लिएर भट्टीतिर हिँड्ने भइसकेछन्। सबै उथल पुथल तहस नहस भइसकेको रहेछ। नन्द पनि खासै खुसी थिएनन्। आमाले दुःख गर्नु पर्यो, आमाले स्याहार्नु पर्ने, आमालाई स्याहार्नु पर्ने बेलामा भाउजूलाई स्याहार्नु पर्ने भयो भन्दै वचन लाउन थालिन्। म 7 दिन पनि बस्न सकिनँ कि त्यो परिवारको हरेकको टर्चर। त्यसपछि माइती गएँ।
म माइतीमै 6 महिना बसेँ, 6 महिना सानो बच्चा छोडेर फेरि गएँ। बाबुआमा पनि पाल्नुपर्ने थियो। भाइ बहिनीले साथ दिन्छन् होला, मैले त आज भाइ बहिनीलाई यहाँसम्म पुर्याएको हो नि भन्ने ती भाइ बहिनीहरूले भनेको वचन। के गरिस् र हौ तैँले हाम्रो लागि? हामी नै त्यति सक्षम थियौँ, हामी नै ट्यालेन्ट थियौँ, हामीमै खुबी थियो, हामीले आफैले आफैलाई यत्तिको भएको हो, तैँले त केही गर्न सकिनस्, यत्रो वर्ष परदेश बसेर पनि के गरिस् र? जाबो त्यही एउटा घर टिक्रिक्क किनेको छेस्, अरू के चाहिँ गरिस् तैँले अहिलेसम्म भन् त भनेर जब मेरै बहिनीहरूले भने। बालक भाइ बहिनीहरूलाई पढाउन लेखाउन त्यति खर्च गर्नलाई मैले कति धेरै दुःख गरेको थिएँ, कति धेरै। सम्झिँदा पनि मुटु फुटेर आउँछ। गएँ परदेश फेरि। केही समयपछि श्रीमानले आफै डिभोर्स दिन्छु भन्यो, डिभोर्स दिएँ। सहन पनि सकिनँ टर्चर, जतिखेरै फोनमा झगडा पर्थ्यो, जतिखेरै शङ्का मात्रै गर्थ्यो, अनि छोडिदिएँ। छोडेपछि मेरो बाबुआमाको वचन म लाइफमा कहिले बिर्सिदिनँ। आज आएर मलाई बाबुआमाले भन्छन्, तै खराब थिइस् अनि तेरो लोग्नेले छोडेको हो, तै खराब थिइस्, गतिलो भएदेखि त तै आफै घर गरी खान सकिहाल्थिस् नि, तँमा घर गरी खान सक्ने क्षमता पनि छैन, त्यो लायकको पनि छिनस्। जब मेरै जन्म दिने आमाले भने नि त्यतिखेर चाहिँ थुक्क जिन्दगी। मेरो त न सिन्दुरपट्टिको सम्बन्ध आफ्नो भयो, न खुनपट्टिको सम्बन्ध आफ्नो भयो क्या, कोही भएन। हुन त मेरी आमासँगै मेरो सन्तान छ, आज पनि परदेशमै छु। अहिले चाहिँ आफ्नो लागि बाँच्नुपर्ने जस्तो लाग्छ। त्यो त्यत्तिका वर्ष मैले लगभग 30 वर्ष ती भाइ बहिनीको लागि, बाबुआमाको लागि गरेको त्याग, त्यो सङ्घर्ष थुक्क जिन्दगी जस्तो लाग्छ क्या। अहिले आएर पछुतो लाग्छ, के दिनमा घरको जेठी छोरी भएर जन्मेछु नि जस्तो लाग्छ क्या। भाइ बहिनीले हेपेर बोल्छन्, भाइहरूले खासै बेल्लो दिँदैनन्, बुहारीहरू त झारपात सम्झिन्छन्, तर त्यही दिदीले आज मेरो श्रीमानलाई यतिको बनाएको, भाइले त कदर गर्दैन, बुहारी झ्याक्नेले के कदर गर्थे र। अनि पुरा पिर लाग्छ। अनि अहिले चाहिँ आफ्नो लागि बाँच्ने गरेको छु। त्यही भएर म हर कोहीलाई परदेशमा हुनुहुन्छ, भाइ बहिनीको लागि दुःख गरिरहनु भएको छ, यिनीहरूलाई केही बनाउँछु भन्ने सोचेर गर्नुभएको छ भने गर्नुहोस्, तर आफ्नो लागि पनि सोच्नुहोस्, आफ्नो भविष्यको लागि पनि सोच्नुहोस्। संसारमा आफैले आफैलाई मात्र चित्त दुखाएर पापको भार आफ्नो पनि बोकिँदो रहेछ। ती भाइ बहिनी भोलि कमाउने भएपछि, दह्रो भएपछि तैँले के गरिस् भन्दाखेरि साह्रै मुटु दुख्छ। म तपाईँहरूलाई यही भन्छु, आफ्नो लागि पनि बाँच्नुहोस् है भन्न चाहन्छु।